आज मैले मासको दाल राखेर दुई तरिकाले खिचडी बनाएको छु। विशेषतः माघे सङ्क्रान्तिको दिन कतिपय ठाउँहरूमा यसरी खिचडी बनाएर खाने चलन पनि छ। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी फुल भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक कमेन्ट गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले राति नै मासको दाललाई भिजाएर राखेको छु। दुई थरीको खिचडी बनाउनको लागि मैले यति मासको दाल भिजाएको हो। यो राम्रोसँग भिजिसकेको छ। त्यसरी नै चामललाई पनि हामीले राम्ररी धोएर 10 मिनट जति भिजाएर राख्नुपर्छ। मासको दाल जति नै मैले चामल पनि लिएको छु। जाडो महिनामा तातो तातो खिचडी खानु एकदमै मिठो लाग्छ मलाई चाहिँ, अनि पकाउन पनि सजिलो। नयाँ चामल छ भने चाहिँ हामीले यसलाई भिजाइराख्नु पर्दैन, धोएर सिधै पकाउँदा हुन्छ। यहाँ चाहिँ मैले लङग्रेन बासमती चामल लिएको छु। यसको भात चाहिँ फररो परेको हुन्छ, त्यसैले नरम खिचडी बनाउनको लागि चाहिँ यसलाई सुरुमा भिजाएर राख्नुपर्ने हुन्छ। ल, दुई तीनचोटि धोएपछि अब यसलाई मजाले पानी राखेर भिजाएर राखेँ। अनि अर्को खिचडीको लागि चाहिँ यहाँ मैले काउली लिएको छु। यसलाई मैले राम्ररी धोएर काटिसकेको छु। त्यसरी नै गाजरलाई पनि म यसरी सानो सानो गरेर काट्दैछु। आफूलाई मनपर्ने भेजिटेबल्स राख्दा हुन्छ, सिमी ब्रोकाउलीहरू पनि राख्दा हुन्छ। ल, अब मैले गाजर पनि काटिसकेँ। गाजर र काउलीलाई एकै ठाउँ एउटा ठुलो भाँडामा राख्छु। मेरो तरिकाले बनाएको खिचडी पनि फुल भिडियो हेरेर मन परे एकचोटि यसरी बनाएर खानुहोला साथीहरू। ल, अब चाहिँ हामीले खिचडी बनाउनतिर लागौँ। यहाँ मैले कराई तताइसकेको छु र घिउ राख्दैछु 1 टिस्पुन। घिउलाई एकछिन मेल्ट हुन दिने। ल, यतिको भएपछि अब यसमा अहिले काटेको यो गाजर र काउलीलाई राखेर एकछिन फ्राई गरेर निकाल्नुपर्छ। यसलाई धेरै बेर फ्राई गर्ने होइन, एकैछिन मात्रै हाई फ्लेममा यसरी भुटेपछि अब चाहिँ यसलाई निकाल्नुपर्छ। आज चाहिँ मैले खिचडी घिउमा मात्रै बनाउँदैछु। 2-3 चम्चा भए पुग्छ घिउमा बनाउनको लागि पनि। ल, मैले सबै निकालिसकेँ प्लेटमा। अब यो तातो कराईमा मैले 1 टिस्पुन फेरि घिउ राखेँ। यो चाहिँ अर्को खिचडीको लागि हो। अब यसमा तेजपत्ता, ल्वाङ, दालचिनी, सुकमेल पुऱ्याएँ। अब यसलाई एकैछिनसम्म यसरी भुटेपछि थोरै जिरा पनि यसमा फुराउनुपर्छ। यसलाई पनि एकैछिन चलाइदिउँ अनि थोरै बेसार पाउडर, थोरै रेड चिल्ली पाउडर राखेँ। यसलाई पनि मिक्स गरेर अब भिजाएको चामल यो आधा राखेको अनि आधा यो मासको दाल पनि राखेँ। यसलाई पनि एकचोटि राम्ररी चलाइदिउँ। ल, यतिको भएपछि चाहिँ अब यसमा हामीले पानी राख्नुपर्ने हुन्छ। खिचडीको लागि अलिक धेरै पानी लाग्छ। यो चाहिँ मैले सादा खिचडी बनाउँदैछु मासको दालसँग मात्रै। अब यसमा स्वाद अनुसार नुन राखिदिनुपर्छ अनि यसलाई पनि एकचोटि चलाएर अब चाहिँ छोपेर यसलाई मिडियम फ्लेममा पकाउनुपर्छ। यो चाहिँ एकदमै सजिलो तरिका हो खिचडी बनाउने मासको दालको। यसमा अरू केही पनि राख्दिनँ म, यति भए पुग्छ। यो दुई तरिकाले बनाएको खिचडीमा जुन तरिकाले बनाएको खान मन लाग्छ त्यसरी नै बनाएर खाँदा हुन्छ। बिचबिचमा यसलाई मैले चलाउँदैछु। यो अब पानी धेरै सुकिसक्यो। अब चाहिँ म यसको फ्लेम लो गर्छु। अब यो यता भर्सिँदै गर्छ। यो कुकरमा म अर्को खिचडी बनाउँछु। यहाँ पनि मैले 1 टिस्पुन घिउ राखेँ। हल्का यो मेल्ट भएपछि ल्वाङ, सुकमेल अनि तेजपत्ता पुऱ्याउँदैछु। त्यसरी नै यहाँ मैले थोरै जिरा पनि पुऱ्याएँ। यसलाई पनि एकचोटि चलाइदिउँ। अब यसमा 1 टिस्पुन लसुनको पेस्ट अनि 1 टिस्पुन अदुवाको पेस्ट पनि राखेँ। यसलाई पनि एकछिन भुटौँ। अनि अब यसमा आधा प्याजलाई पनि मैले चप गरेर राखेँ। यसलाई पनि एकैछिन भुट्नुपर्छ। हल्का यो रातो रातो भएपछि अब यसमा थोरै बेसार पाउडर अनि थोरै रेड चिल्ली पाउडर पनि राखिदिने। यसलाई पनि चलाइदिउँ। र अब चाहिँ यसमा चामल र दाललाई राखिदिनुपर्छ। यो दुईटालाई मैले एकै ठाउँ पारेको छु। अनि अर्को खिचडीभन्दा यसमा मैले थोरै चामल र दाल राखेँ। यसमा चाहिँ भेजिटेबल्स पनि राख्नुपर्छ अनि पानी पनि धेरै राख्नुपर्छ। त्यही भएर यहाँ मैले अब यो भेजिटेबल्स पनि राख्दैछु, अघि फ्राई गरेर निकालेको। त्यसै गरेर यहाँ मैले एउटा टमाटर अनि हरियो मटर पनि थोरै राख्दैछु। अब यो सबैलाई एकचोटि मजाले मिक्स गरिदिउँ। लो टु मिडियम फ्लेममा अहिले मैले यो सबै सामग्रीहरू मिक्स गरिरहेको छु। ल, अब चाहिँ यसमा मजाले पानी राख्नुपर्ने हुन्छ, खिचडी गिलो गिलो हुने गरी। त्यसै गरेर स्वाद अनुसार नुन पनि राखिदिनुपर्छ।
ल, अब फेरि यसलाई एकचोटि चलाएर मिडियम फ्लेममा 4-5 सिटी लगाउनुपर्छ। मासको दाल पनि राम्ररी भिजिसकेको छ र चामल पनि, त्यसैले 5 सिटीमा यो मजाले पाक्छ। यता यो अर्को खिचडी पनि पाकिसक्यो। यो पनि एकदमै नरम भएको छ। ल हेर्नुहोस् त, यो चाहिँ त्यस्तो गिल्लो छैन, सुक्खा सुक्खा छ, तर एकदमै नरम छ। मासको दाल चामललाई मजाले भिजाइसकेको छौँ अनि पानी पनि धेरै राखेर पकाएको भएर यो एकदमै नरम बनेको छ। अब यसलाई हामीले जेसँग खाँदा पनि हुन्छ। माघे सङ्क्रान्तिको दिन बनाइने परिकारहरूसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ। अचारसँग अथवा तातो तातो यत्तिकै खाँदा पनि यो एकदमै मिठो हुन्छ साथीहरू। ल, यो चाहिँ भयो मासको दालसँग मात्रै बनाएको खिचडी। कसले यसरी बनाएर खानुहुन्छ कमेन्टमा भन्नुहोला। अब यो अर्को खिचडी पनि कुकरमा मजाले सिटी लागिरहेको छ। यसलाई चाहिँ अझै धेरै पानी हालेर गिल्लो बनाएर बनाउने हो। ल, यो पनि अब पाकिसक्यो। ग्यासको फ्लेम अफ गरिसकेँ। अब यसको सबै ग्यास आफै रिलिज हुन दिनुपर्छ अनि मात्र यसको ढकनी खोल्नुपर्छ। ल, यो चाहिँ अब सबै ग्यासहरू गइसकेपछि मैले खोलेँ। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसकेको छ। ल, अब यसलाई मजाले यसरी मेस गर्नुपर्छ अनि यो तेजपातहरूलाई चाहिँ म निकालिदिँदैछु। अब यसलाई मजाले मेस गरेपछि यो पनि अब खानाको लागि तयार भइसक्यो। यतिको बाक्लो भएको छ, हेर्नुहोस् त। यसरी हामीले एकदमै मिठो मिठो खिचडी बनाएर खान सक्छौँ। कुन चाहिँ खिचडी तपाईहरूलाई मनपर्छ कमेन्टमा पनि लेख्नुहोला अनि त्यसरी नै आफूले बनाएर पनि खानुहोला। भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.